जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आत्मिक अधिकार भन्ने विषयमा आज एउटा वचन लिएर म आएको छु र लुकाको पुस्तक 10 अध्यायको 19 पद पढेर आजको वचनको थालनी गर्नको लागि म गइरहेको छु। र बाइबलमा यस प्रकारले लेखिएको छ र यो प्रभु येशूको भनाइ हो, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो कि उहाँले सर्प बिच्छी कुल्चिने अधिकार उहाँले दिनुभएको छ, साथै दुश्मनहरूको शक्तिले पनि केही पनि हानि गर्न नसक्ने त्यो अधिकार तपाईँलाई दिनुभएको छ। यानि प्रभु येशूले चेलाहरूलाई दिएको छु भनिकन उहाँले भन्नुभयो। र सर्प भन्नाले हामीले दुष्ट आत्मालाई बुझ्न पर्दछ, बिच्छी भन्नाले हामीले रोग बिमारको आत्मालाई बुझ्न पर्दछ र दुश्मनको शक्ति भन्नाले जे जति कुराहरू तपाईँको विरुद्धमा या तपाईँलाई नाश गर्नको लागि आउँदछ ती सबै कुराहरूको विरुद्धमा तपाईँले अधिकार गर्न सक्ने शक्ति उहाँले तपाईँलाई दिइसक्नु भएको छ भनेर चाहिँ यहाँ भनिएको हो। र प्रभु येशूले यहाँ यो स्पष्ट गर्नुभयो कि तपाईँलाई उहाँले ती सबै कुराहरूलाई नियन्त्रण गर्ने अधिकार दिइसक्नु भएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। र अधिकार र शक्तिमा अलिकति कन्फ्युज हुन सक्ला र अधिकार र शक्ति सम्बन्धी म अलिकति वर्णन गरिदिनु पर्यो, यानि एउटा दृष्टान्त म भनिदिन पर्यो। एकजना न्यायाधीशले कार लिएर गइराख्नु भएको रहेछ। बीच बाटोमा एउटा पहलमानले उहाँलाई रोकेछ र पहलमानले न्यायाधीशलाई भन्नुभएछ, म तपाईँको कार पल्टाइदिउँ भनेर चाहिँ यसरी भन्नुभएपछि न्यायाधीशले भन्नुभएछ कि म तपाईँलाई जेलमा हालिदिउँ भनेर चाहिँ भनेछ। र यहाँ तपाईँले बुझ्न पर्ने कुरा चाहिँ त्यो पहलमानमा शरीरमा शक्ति छ, तर न्यायाधीशमा देशको अधिकार छ। न्यायाधीशमा अधिकार छ, पहलमानमा शक्ति छ। पहलमानले आफ्नो शक्तिबाट उसले कुरा गर्यो, तर न्यायाधीशले आफ्नो अधिकारबाट कुरा गर्नुभयो। र शक्ति भन्नाले आफ्नो शरीरमा भएको बल तागतलाई बुझाउँदछ भने अधिकार भन्नाले आफू पछि रहेको एउटा ठुलो शक्तिबाट पाएको त्यो शक्ति यानि अधिकार भन्ने कुरा तपाईँले बुझ्न पर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पुरानो करारलाई हामीले हेर्दाखेरि मोसासँग अधिकार थियो। उहाँले हात यसरी माथि उठाउनु हुँदाखेरि लाल समुद्रलाई दुई फ्याक बनाइदिनु भयो। तर सिम्सोनसँग चाहिँ शक्ति थियो। उहाँले एउटा गदाको जो बङ्गाराबाट 1000 पलिस्तीहरूलाई खत्तम पारिदिनु भयो। र अधिकार र शक्तिमा यो प्रकारको फरकहरू हुँदछ। र जुन दिन तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँ स्वर्गीय अधिकार प्राप्त व्यक्ति हुनुभयो। तपाईँको पिता स्वर्गीय पिता यानि सर्वशक्तिमान परमेश्वर, राजाहरूका महाराजा हुनुभएको कारणले गर्दाखेरि अब तपाईँलाई चाहिँ प्रभु येशूको नाउँमा त्यो अधिकार दिएको छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट गरेको हो। र प्रभु येशूले अब तपाईँले उहाँको नाउँमा अधिकार गर्नुहोस्, यानि दुष्ट आत्मालाई नियन्त्रण लिनुहोस्, यानि बिमारहरूलाई नियन्त्रण लिनुहोस्, यानि तपाईँले जुन जुन प्रकारको समस्या भोग्नुहुन्छ त्यस समस्यालाई तपाईँले येशू मसीहको नाउँमा नियन्त्रणमा लिनुहोस् भन्ने चाहिँ प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायको 19 पदमा भन्नुभएको हो। र अधिकार सम्बन्धी म अर्को पनि एउटा दृष्टान्त भन्न पर्यो। राज्यले चाहिँ जनताका छोराछोरीहरूलाई प्रहरीमा भर्ना गर्नुभयो र प्रहरीमा तालिम गरिसक्नु भएपछि उर्दी राज्यले पहिराइदियो। त्यसपछि सहरको चोकमा ड्युटीमा खटाइदियो र ट्राफिक प्रहरीले तीव्र सिटी बजाएर दाहिने हात उतापट्टि फर्काउँदाखेरि त्यहाँ 100वटा गाडी रोकिदिन्छ। देब्रे हात त्यो व्यक्तिले उतापट्टि फर्काउनु हुँदाखेरि 100 गाडी उतापट्टि रोकिदिन्छ। त्यो मानिसमा तागत भएर होइन, तर त्यो मानिसको पछि देशको शक्ति भएको कारणले गर्दा त्यो व्यक्तिले पाएको अधिकारबाट ती कुराहरू हुँदछ। र यदि कसैले त्यो व्यक्तिले गरेको कुराहरूलाई मान्दिएन भने त्यो व्यक्तिलाई कारबाही पनि हुन सक्दछ, जरिमाना पनि हुन सक्दछ र यसलाई चाहिँ अधिकार भनेर चाहिँ भनिन्छ। र पवित्र बाइबलमा हामीलाई यो स्पष्ट गरिएको छ हामीलाई सृष्टिकर्ता परमेश्वरले येशू मसीहको नाउँमा उहाँले हामीलाई अधिकार दिनुभएको छ। हामीले भूतहरूलाई धपाउन सक्दछौँ, हामीले बिरामीहरूलाई निको पार्न सक्दछौँ, हामीले असहज परिस्थितिलाई येशू मसीहको नाउँमा सहज बनाउन सक्दछौँ। यो चाहिँ हामीलाई उहाँले दिनुभएको अधिकार हो। र अर्को दृष्टान्त पनि म लिँदछु। एकजना जनताको छोरा यानि छोरी प्रहरी तालिम गरेर आउनुभएछ। त्यसपछि सरकारले उहाँलाई पेस्तोल भिराइदियो र उर्दी पहिराइदियो, त्यसपछि ड्युटीमा खटाइदियो र उहाँ त्यो उर्दी पहिरिएर र पेस्तोल भिरेर हिँडिराख्नु भएको समयमा एउटा चोर आयो। चोरले उहाँको खल्तीबाट, उहाँको गोजीबाट मोबाइल निकाल्न थाल्यो, उहाँको वालेटबाट पैसा निकाल्न थाल्यो र उहाँले त आफ्नो अधिकार प्रयोग गर्नुको सट्टा उहाँले के भन्नुभयो भने, म सरकारलाई भन्छु, सरकार हेर्नुहोस् यो मानिसले मेरो सामानहरू चोर्दैछ भनेर चाहिँ त्यो प्रहरीले त्यो समय त्यसरी भनिएको खण्डमा त्यो प्रहरीले आफूले पाउनु भएको अधिकारलाई प्रयोग गर्नुभएको देखिँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरेर जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँ परमेश्वरको परिवारमा प्रवेश गर्नुभयो र सृष्टिकर्ता परमेश्वरले येशू मसीहको नाममा अब तपाईँलाई आत्मिकी अधिकार दिनुभएको छ कि दुष्ट आत्माको शिर कुल्चिने यानि रोग बिमारमाथि विजय हुने, साथै तपाईँलाई हानि गर्न आउने शक्तिहरूलाई तपाईँले नियन्त्रणमा लिन सक्ने यो अधिकार उहाँले दिइसक्नु भएको छ। र यो अधिकार पाइसकेको तपाईँले प्रभु मलाई चाहिँ यस्तो भयो, मलाई त्यस्तो भयो भनेर तपाईँले प्रार्थना गर्नु थाल्नुभयो। अहिलेको प्रहरीले सरकार गुहारे जस्तो नै यहाँ पेटीमा पेस्तोल झुन्डाइराखेको छ, त्यसलाई प्रयोग गरिएको छैन र सरकारलाई गुहारेर हेर्नुहोस् सरकार मलाई यहाँ कस्तो गर्दैछ यसले भनेर चाहिँ भनिएको खण्डमा त्यो व्यक्ति त्यो उर्दीको लागि योग्य हुँदैन भने जस्तो नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसकेर हामीले त्यो आत्मिकी अधिकार पाइसकेर पनि हामीले ती कुराहरूमा अधिकार गरिरहेका छैनौँ भने दुष्ट आत्माले तपाईँलाई झुकाइरहेको छ र तपाईँले त्यो अधिकार पाउनु भएको छ भनेर चाहिँ जान्नुहोस् भन्ने उसको इच्छा छैन। र प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा उहाँले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँसँग सत्य भएर मात्र हुँदैन, तर तपाईँले सत्य भएको कुरा थाहा पनि पाउन पर्छ भनिकन चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभएको हो। र तपाईँसँग ख्रीष्ट येशूको नाउँमा ती आत्मिकी अधिकारहरूको शक्ति छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाएको हुनुपर्दछ। पुरानो करारमा एकपटक मोसाले जसरी इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा लिएर गइराख्नु भएको थियो, त्यस समय फिरौन राजाको सेनाहरूले उहाँहरूलाई खेद्यो। खेद्दाखेरि मोसाले प्रार्थना गर्न सुरु गरे र परमप्रभु परमेश्वरले प्रस्थानको पुस्तक 14 अध्यायको 15 र 16 पदमा उहाँले भन्नुभयो, किन मलाई पुकारा गर्छस्, तेरो हातमाथि उचाल र लाल समुद्रलाई दुई फ्याक बना भनेर चाहिँ उहाँले मोसालाई त्यो भन्नुभयो। र नभन्दै मोसाले जब हात उचाल्नुभयो, लाल समुद्र दुई फ्याक भयो र त्यो बीचबाट उहाँले इजरायलीहरूलाई अगुवाई गरेर लिएर जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमप्रभु परमेश्वरले मोसालाई भनिराख्नु भएको कुरा चाहिँ तैँले अधिकार प्रयोग गर, तैँले प्रार्थना गरिराख्नुपर्ने आवश्यक छैन, अधिकार प्रयोग गर भनेर चाहिँ यहाँ उहाँले भन्दै गर्नुभएको हो। र यही प्रसङ्गमा कुराहरू गर्दै गर्दाखेरि मलाई एउटा दृष्टान्तको याद आयो। एकजना यात्रुले पानी जहाजको टिकट काटेर एक महिनाको यात्रा गर्नको लागि उहाँ गइराख्नु भएको रहेछ र उहाँले करिब 10 किलो जस्तो चिउरा किन्नु भएछ र उहाँ पानी जहाजमा बिहान बेलुका त्यही चिउरा फाँक मार्दै उहाँले यात्रा गरिराख्नु भएछ र त्यहाँ उहाँले एकजना नयाँ साथीलाई पनि साथी बनाउनु भएछ र त्यस प्रकारले उहाँहरू यात्रा गर्दै गरेको करिब 25-26 दिन भइसक्दाखेरि त्यो नयाँ साथीले त्यो साथी चाहिँ बिहान ब्रेकफास्ट खानाको लागि पनि डाइनिङ हलमा नआउनु भएको र बिहानको खाना पनि उहाँ खानाको लागि डाइनिङ हलमा उहाँले नदेख्नु भएको, बेलुकाको डिनर खानाको लागि पनि उहाँ नआउनु भएको देख्नु भएपछि, होइन मित्र, तपाईँलाई त खाना खाएको देखिँदैन, कहाँ जानुहुन्छ त्यो समय भनेर चाहिँ सोध्नु भएछ। र त्यो यात्रीले उहाँलाई भन्नुभएछ, अब तपाईँलाई के ढाँट्ने, मसँग पैसा कम्ती छ, त्यसले गर्दाखेरि मैले त 10 किलो जस्तो सुक्खा चिउरा किनेर ल्याएको छु र म त जब तपाईँहरू खाना खानुहुन्छ त्यस समय म कोठाको कुनामा पसेर फ्वाक्क चिउरा खान्छु र घुटुक्क पानी खान्छु र यही प्रकारले मैले यात्रा गर्दैछु, अब किन तपाईँलाई ढाँट्ने, मसँग पैसा कम्ती छ भनेर चाहिँ उहाँले यसरी प्रत्युत्तर दिनुभएछ। र यात्रुको नयाँ साथीले उहाँलाई भन्नुभएछ, ओहो तपाईँ त ठुलो अन्यलमा हुनुहुँदो रहेछ, जुन समय यो पानी जहाजको तपाईँले टिकट काट्नुभयो त्यही समय तपाईँले खानाको पैसा पनि तिर्नु भएको थियो र अहिलेसम्म तपाईँले ती सबै खानाहरू गुमाउनु भयो, तपाईँले यहाँ पैसा तिर्नु पर्दैन, तपाईँले त पहिल्यै पैसा तिरिसक्नु भएको थियो भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभयो त्यो दिनदेखि नै तपाईँलाई परमेश्वरले धार्मिकताको वस्त्र पहिराइदिनु भयो। त्यो प्रहरीले उर्दी पाए जस्तो नै धार्मिकताको वस्त्र पहिराइदिनु भयो र पेस्तोल जस्तो चाहिँ ख्रीष्ट येशूको नाउँ तपाईँलाई दिइसक्नु भएको छ। मर्कुसको पुस्तक 16 अध्यायमा प्रभु येशूले भन्नुभयो, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले मेरो नाउँमा भूतहरू धपाउन सक्नेछौ, तिमीहरूले मेरो नाउँमा बिरामीहरू निको पार्न सक्नेछौ भनेर चाहिँ उहाँले त्यो हक अधिकार त दिइसक्नु भएको छ। तर परमेश्वरको धेरै जनहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो प्रहरी जसले पेस्तोल भिरेर उसको गोजीबाट चोरले चोरिरहँदाखेरि म सरकारलाई बताउँछु, म सरकारलाई उजुर गर्छु भने जस्तै त्यही प्रकारले आज धेरै परमेश्वरका छोराछोरीहरू यो प्रकारले बसिराख्नु भएको छ। उहाँहरूसँग आत्मिकी अधिकार छ भन्ने कुरा उहाँहरूलाई थाहै छैन। र पवित्र बाइबलले यो स्पष्ट गर्दछ, जुन दिन तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँलाई यी सबै अधिकार र शक्तिहरूबाट प्रभुले तपाईँलाई पूर्ण रूपमा त्यो अस्त्रहरू तपाईँलाई पहिराइसक्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, के तपाईँ बिरामी हुनुहुन्छ? तपाईँले येशू मसीहको नाउँमा त्यो बिमारलाई तपाईँले डाँट्नुहोस् र त्यो बिमारलाई तपाईँले नियन्त्रणमा लिनुहोस्, किनकि तपाईँलाई प्रभुले त्यो अधिकार दिनुभएको छ। के तपाईँको परिवारका सदस्यहरू यानि छोराछोरीहरू आउट अफ कन्ट्रोल यानि उनीहरू नियन्त्रणदेखि बाहिर गइरहेको अवस्था छ र तपाईँ दुखित अवस्थामा हुनुहुन्छ? तपाईँ त्यो पेस्तोल भिरेको प्रहरी जस्तै नहुनुहोस्। तपाईँले येशू ख्रीष्टको नाउँमा तपाईँको छोराछोरीहरूलाई बराल्ने आत्मालाई तपाईँले नियन्त्रणमा लिनुहोस्। के तपाईँको व्यवसाय राम्रो चलिरहेको छैन? त्यो नोक्सानको आत्मालाई तपाईँले येशू नासरीको नाउँमा तपाईँले डाँट्नुहोस् र अवस्थालाई तपाईँले ठिकमा लिनुहोस्। के तपाईँ विद्यार्थी हुनुहुन्छ, राम्रोसँगले पढ्न नसकिरहेको अवस्था छ? त्यो तपाईँको दिमाग यानि ज्ञान चोर्ने दुष्ट आत्मालाई येशू नासरीको नाउँमा तपाईँले नियन्त्रणमा लिनुहोस् र तपाईँको पढाइलाई तपाईँले ठिक अवस्थामा ल्याउन सक्नुहुनेछ। प्रभु येशूले त लुकाको पुस्तक 10 अध्यायको 19 पदमा सर्पहरूको शिर कुल्चने, बिच्छीहरूको शिर कुल्चने, साथै तपाईँको सबै दुश्मनहरूको शक्तिलाई नियन्त्रणमा लिने त्यो शक्ति उहाँले तपाईँलाई दिइसक्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो पेस्तोल भेरेको प्रहरी जस्तो नै, उर्दी लगाउनु भएको अधिकार पाएको प्रहरी जस्तो नै सबै कुराहरू चोरिएर गइरहेको अवस्थामा तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले ठिक काम गरिराख्नु भएको छैन। यसको अर्थ तपाईँले प्रार्थना नगर्नुहोस् भनेर भनिएको होइन, तर यहाँ प्रस्थानको पुस्तक 14 अध्यायको 15 र 16 पदमा परमप्रभु परमेश्वरले मोशालाई तैँले पुकारा नगर भन्नाले प्रार्थना नगर, अधिकार गर, तेरो हात माथि उठा भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभए जस्तो नै कुन समय कुन कुराको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ र कुन कुराको लागि तपाईँले अधिकार गर्नुपर्दछ, यो कुरा तपाईँलाई थाहा हुनुपर्दछ। र प्रभु येशूको तर्फबाट तपाईँलाई सर्प र बिच्छीहरूमाथि अधिकार दिइसक्नु भएको छ। भूतहरू धपाउने अधिकार ख्रीष्ट येशूले तपाईँलाई दिइसक्नु भएको छ र बिरामीहरू निको पार्ने अधिकार तपाईँलाई ख्रीष्ट येशूले दिइसक्नु भएको छ। र यी आत्मिकी अधिकार प्रयोग गरिकन एउटा स्वस्थ इसाई जीवन जिउनुहोस् भन्ने प्रभुको इच्छा तपाईँको जीवनमा छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।